पढ, मोबाइल नहेर भन्छु नि। घाँसपातमा भिराउँदा लडेर मरौला, त्यस्तै सुझावहरू मात्रै दिन्छु।
44 सालमा एउटा चस्मामा पावर भएको लाउनु भयो, त्यही चस्मा अहिले पनि प्रयोग गर्दै हुनुहुन्छ?
त्यही।
44 सालको।
पावर मेरो यो चस्माको सक्यो कि शरीरको सक्यो, अलिक मधुरो भएर आइदियो।
नयाँ पिँढीका मान्छेहरू छन्, उनीहरूलाई के भन्नुहुन्छ, कसरी सल्लाह सुझाव के दिनुहुन्छ?
खोइ यसरी सोध्न आएका छैन।
याम बहादुर प्याकुरेल।
कालीखोला दोभाने। सञ्चय त त्यति छैन, यी करौँ खुस्के परारका साल अनि ती दुखिरहन्छन्। गाडीबाटाले धेरै क्षति पुर्यायो, त्यहाँ अलिकति बिस्मत छ। अगाडि मेरो पालामा त यो लिम्बुवानको हुँदैखेरि पातलो राम्रो थियो, विकास नै थिएन। 3 भाइ छोरा, 3-4 बहिनी छोरी गरी खाँदैछन्। छोराछोरीले सहयोग गरेकै ठिक लागिरहेछ।
राम्रो छ नि हजुर।
नाति नातिनीहरूलाई ठिकै हरायो, तपाईँ नै भन्छन् मलाई, बाँच्न पाए हुन्थ्यो नि भनिन्छ नि। धेरै राम्रा त भएको छैन, दुःखले छोडेको छैन, दुःख गरिहालियो, यहीँ मर्न पाए हुन्थ्यो नि भनिन्छ नि। अब यति घर कटेर बनाउन सक्दिनँ। कोदो खानु, धान नखानु, मासु मांस खानु, अनि बाँच्ने उपाय हुन्छ भन्न बङ्गालीले।
होइन, कोदो खानु राम्रो भन्ने बुझेको छु अहिले। त्यो खाना चाहिँ भयो भने राम्रो, त्यसले स्वास्थ्यमा सुधार गर्छ। चस्मा कहिले फेर्नुभयो?
यो 44 सालमा।
अनि त्यही चस्मा छ कि बिचमा अर्को अर्को लाउँदै हुनुहुन्छ फेरेर?
यही हो। मेची अस्पताल भनेको चाहिँ कुन ठाउँमा पर्यो?
बिर्ता मोडबाट भद्रपुरतिर जाँदा 2 किलोमिटरमा हो, त्यहीँनिर मेची आँखा अस्पताल छ।